भारतको उत्तर प्रदेशमा विद्यालयको उन्नतिका लागि भन्दै एक बालकको बलि दिइएको घटना सार्वजनिक भएको छ। एउटा सार्वजनिक विद्यालयमा सौभाग्य ल्याउने उद्देश्यले गरिएको कथित अनुष्ठान बलिमा एक 7 वर्षीय बालकको हत्या गरेको आरोपमा 5 जनालाई पक्राउ गरिएको प्रहरीले शुक्रबार जनाएको छ। प्रसिद्ध ताजमहल नजिकैको हाथरस सहरमा रहेको छात्रावासको आफ्नै ओछ्यानमा पीडित बालकलाई आइतबार राति मृत फेला पारिएको थियो। अधिकारीहरूलाई सूचित गर्नका सट्टा विद्यालयका निर्देशक दिनेश बघेलले शवलाई आफ्नो कारको डिकीमा लुकाएर राखेको प्रहरीले बताएको छ। प्रहरी अधिकारी हिमांश माथुरले बघेलका पिताले आयोजना गरेको कालो जादु तान्त्रिक विधि समारोह अघि नै बालकको हत्या गरिएको बताए। बालकलाई अनुष्ठानको हिस्साका रूपमा वेदीमा लैजाने योजना थियो, तर समारोह पूरा हुनुभन्दा अघि नै उनलाई मारियो, उनले भनेका छन्। माथुरका अनुसार बघेल र उनका पिता सहित विद्यालयका अन्य 3 शिक्षकलाई पक्राउ गरिएको छ। बालकको मृत्यु कसरी भयो भन्ने बारे माथुरले कुनै जानकारी दिएका छैनन्। स्थानीय संचार माध्यमले शवको परीक्षण भइरहेको बताएका छन्। भारतको राष्ट्रिय अपराध रेकर्ड ब्युरोका अनुसार सन् 2014 देखि सन् 2021 को बीचमा मुलुकभर 103 वटा मानव बलिका घटना दर्ता भएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
अनुष्ठानमा गरिने हत्या सामान्यतया देवतालाई प्रसन्न पार्न भन्दै गरिन्छ। बोक्सी र